हेलो एन्ड नमस्ते गाइज, आजको मुभीको क्लाइमेक्स एकदमै सोच्नै नसकिने र डर लाग्दो छ। मिस्ट्री छ, सस्पेन्स छ, हर हर र सबै छ। मतलब इन्डिङ यस्तो छ जो कसैले पनि गेस गर्नै सक्दैन। र यो एउटा फ्यामिलीले एउटा 9 वर्षको बच्चीलाई एडप्ट गर्छ र त्यो बच्चीको कारण सबै परिवारलाई अति तनाव भोग्नु पर्छ भन्ने बारेमा छ। तर बच्चीले भने ड्याडलाई केही गर्दिन, किनकि त्यो 9 वर्षको बच्चीले 40 वर्षको ड्याडलाई मन पराउँछे। मुभीको सुरुवातमा एकजना कपललाई देखाउँछ। उनीहरूको नाम केट र जोन हुन्छ, जो हस्पिटलमा गएका हुन्छन्। उनीहरूलाई तेस्रो बच्चा हुनेवाला हुन्छ र उनीहरूले बच्चाको नाम पनि जेसिका राख्ने प्लान गरिसकेका हुन्छन्। र केटलाई लिभर पेन हुन थालिसकेको हुन्छ, त्यसैले उसलाई व्हिलचेयरमा राखेर अपरेसन गर्नका लागि लैजाँदै हुन्छन्। तर अचानक उसको ब्लिडिङ हुन सुरु हुन्छ र अपरेसन थिएटरमा केटले थाहा पाउँछ कि उसको मिसक्यारेज भयो र बच्चा पेटमै मर्यो भनेर। अनि ऊ दुखाइले चिच्याउँदै रुन्छे। तर यो उसको सपना हुन्छ। ऊ सपनाबाट बिउजिन्छे र रियालिटीमा पनि केट र जोनले आफ्नो बच्चा मिसक्यारेजबाट गुमाइसकेका हुन्छन्। त्यसैले केट मेन्टली डिस्टर्ब भएकी हुन्छे र डिप्रेस जस्तै हुन्छे र उसले त्यही कारणले गर्दा आफ्नो मरेको बच्चालाई बिर्सन रक्सी पिउन थाल्छे र उसले साइकियाट्रिकलाई देखाइरहेकी हुन्छे, किनकि ऊ पहिले जस्तै ठिक हुन चाहन्थे ताकि उसले आफ्नो दुईजना भएका बच्चालाई राम्रोसँग केयर गर्न सकोस् भनेर। उनीहरूको दुईजना छोरा र छोरी हुन्छन्। छोरा ड्यानल 12 वर्षको हुन्छ, छोरी म्याक्स 6 वर्षकी हुन्छे। तर छोरी म्याक्स भने जन्मदेखि नै लाटी र बहिरी हुन्छे। र केटले आफ्नो थर्ड चाइल्डलाई धेरै भुल्न कोसिस गरे पनि भुल्नै सकेकी हुन्न। त्यसैले उसले जोनसँग एकजना छोरीलाई एडप्ट गरौँ, जुन माया जेसिकाको लागि छ त्यो म एडप्ट गरेको बच्चालाई दिन चाहन्छु भन्छे र जोनले हुन्छ भन्छ। अनि अर्को दिन उनीहरू अर्फानेज जान्छन् र त्यहाँ उनीहरूले धेरै बच्चाहरू देख्छन्। तर इस्टर नाम गरेको बच्ची भने एक्लै रुममा बसेर पेन्टिङ बनाइरहेकी हुन्छे। ऊ 9-10 वर्षकी हुन्छे। केही समय दुवैजना हस्बेन्ड वाइफ इस्टरसँग कुरा गरिसकेपछि फाइनली उनीहरूले इस्टरलाई मन पराउँछन्। एडप्ट गरेर घर लैजाने विचार गर्छन् र कागजपत्रको लागि त्यहाँको सिस्टरलाई भन्न जान्छन् र त्यहाँ उनीहरूले थाहा पाउँछन् कि इस्टर रसियामा जन्मेकी हुन्छे, तर उसलाई राम्रोसँग इङ्ग्लिस बोल्न आउँछ। यो भन्दा पहिला जुन फ्यामिलीले इस्टरलाई एडप्ट गरेका हुन्छन् तिनीहरू सबै आगोलागीमा मरेका हुँदारहेछन् र ऊ मात्र बचेकी हुँदिरहेछ भन्ने कुरा थाहा हुन्छ। उनीहरू इस्टरलाई लिएर घर पुग्छन् र म्याक्स, जो उनीहरूकी कान्छी छोरी हुन्छे, उसले इस्टरलाई देखेर निकै खुसी हुन्छे, किनकि उसलाई एकजना सिस्टर चाहिरहेको हुन्छ। तर केटको छोरा भने इस्टरलाई मनै पराउँदैन र किन ल्याएको भनेर सोध्छ र इस्टरलाई मम्मी ड्याडीले माया गरेको देखेर जेलस हुन्छ। एक दिन ड्यानल घर नजिकैको जङ्गलमा सुटिङ गेम खेल्दै हुन्छ र त्यही बेला एउटा परेवा आउँछ। उसले परेवालाई निशाना लगाएर घाइते बनाइदिन्छ र उसलाई डर लागेर नजिकै गएर हेर्न लागेको बेला इस्टर र म्याक्स पनि त्यहाँ आइपुग्छन्। परेवा छटपटिरहेको देखेर ड्यानल निकै दुखी हुन्छ, तर इस्टरले छटपटिरहेको देख्नुभन्दा मार्नुपर्छ भनेर एउटा ढुङ्गा उठाएर परेवालाई नमजाले मारिदिन्छे। नेक्स्ट डे हामीलाई स्कुलको सिन देखाउँछ, जसमा एकजना केटीले इस्टरलाई इरिटेट गरिरहेकी हुन्छे। सबैको अगाडि उसको मजाक पनि उडाएकी हुन्छे। इस्टर भने बाहिर केही देखाउँदैन, तर भित्रभित्रै रिसले चुर भइसकेकी हुन्छे। र केही समयपछि केटले इस्टरलाई पियानो बजाउन सिकाइरहेकी हुन्छे र केटले पनि इस्टरलाई धेरै माया गर्न थालिसकेकी हुन्छे। उसले धेरै ख्याल पनि गर्छे, जसरी आफ्नै आमाले आफ्नो बच्चा बच्चीलाई गर्छन्।
अनि इस्टरले कुरा गर्दै जाँदा जेसिका को हो भनेर केटलाई सोध्छे। केट एकछिन अकमक्क पर्छे र केटले मेरो कान्छी छोरी हो, तर ऊ मेरो पेटमै भगवान्कोमा गई भनेर उसले त्यो मरेको बच्चाको अस्थि यो गमलामा राखेको छु र यो फ्लावर भने ऊ नै हो भनेर देखाउँछे र ती कुरा सुनेर इस्टर आँखाभरि आँसु लिएर रुन्छे। त्यो देखेर केटले इस्टरलाई अँगालो मार्छे र यहाँ हामीलाई दुईजना आमा छोरीको माया देखाउँछ र राति भएको हुन्छ। सबै बच्चा बच्ची आफ्नो रुममा सुत्न गएका हुन्छन् र केट भने किचनको काम गरिरहेकी हुन्छे। उसको हस्बेन्ड त्यहीँ आइपुग्छ र उनीहरू त्यहीँ किचनमा इन्टिमेट हुन थाल्छन्। तर त्यही बेला इस्टर आइपुग्छे र सबै देख्छे र बिहान केटले इस्टरलाई हिजो जे देखेका छौ त्यो ठुलो मान्छेको चिज हो, बच्चा बच्चीलाई होइन भनेर राम्रोसँग सम्झाउन मात्र के लागेको हुन्छ। तर कुरा सिद्धिन नपाउँदै इस्टरले भने चिन्ता नगर्नु, मलाई सबै थाहा छ यसको बारेमा भनेर सुनाउँछे। केट इस्टरको कुरा सुनेर धेरै अचम्म मान्छे र आफ्नो हस्बेन्ड जेनलाई सुनाउँछे कि यति सानो बच्चालाई कसरी थाहा हुन्छ यी सबै कुरा भनेर। अनि जोनले स्कुलमा कसैले भनेको सुनेको होला नि भनेर कुरा त्यही टारिदिन्छ। र अर्को दिन जोन, म्याक्स, इस्टर पार्कमा हुन्छन् र सबैजना रमाएर खेलिरहेका हुन्छन् र त्यहाँ त्यही बच्ची पनि हुन्छे जसले इस्टरलाई स्कुलमा मजाक उडाएर दुःख दिइरहेकी हुन्छे। इस्टरले त्यो बच्चीलाई देख्न बित्तिकै अनौठो तरिकाले घुरेर हेर्न थाल्छे र त्यो बच्ची डराएर यताउति हिँडिरहेकी हुन्छे। तर त्यही बेला इस्टर पछाडिबाट आएर माथिबाट त्यो बच्चीलाई धकालिदिन्छे, जसले गर्दा त्यो बच्चीलाई धेरै चोट लाग्छ र यो सबै कुरा म्याक्सले देखेकी हुन्छे। र राति सबैजना डिनर खान लागेका हुन्छन् र जोनले इस्टरलाई के भएको थियो, किन धक्का मारेको भनेर सोद्धा ड्याड, हामी सबैजना खेलेको मात्र हो, ऊ आफै स्लिप भएर लडेको हो भनेर सुनाउँछे। र केटले म्याक्सलाई पनि सोध्छे, तर म्याक्सले पनि स्लिप भएर लडेको हो भन्छे, किनकि ऊ इस्टरसँग दिदी भनेर धेरै घुलमिल भइसकेकी हुन्छे, त्यसैले इस्टरलाई बचाइदिन्छे। बिस्तारै बिस्तारै इस्टरको बिहेभियर चेन्ज भइरहेको हुन्छ। यो देखेर केटलाई कतै इस्टर मेन्टली डिसअर्डर त छैन भनेर सोध्छे र उसले अर्फानेजमा फोन गरेर सोध्छे इस्टरको बारेमा। सिस्टरसँग कुरा गर्छे। सिस्टरले पनि म उसको बारेमा रिसर्च गर्छु भन्छे र भोलिपल्ट बिहान अर्फानेजको सिस्टर केटलाई भेट्न आफ्नो घर आइपुग्छे। र उसले केटलाई हामीसँग उसको बारेमा खासै केही त थाहा छैन, तर कुनै पनि घटना भयो भने इस्टर जहिले त्यहीँ हुन्थे भनेर सुनाउँछे र मेरो नै गल्ती हो, मैले नै रिसर्चै नगरिकन तपाईँलाई नदिनुपर्ने, सरी पनि भन्छे र म उसको बारेमा ऊ पहिले बसेको ठाउँमा फोन गरेर सोध्छु अनि तपाईँलाई खबर गर्छु भनी त्यहाँबाट जान्छे। यी सबै कुरा इस्टरले पछिबाट लुकेर सुनिरहेकी हुन्छे र उसले एउटा ह्यामर बोक्छे र म्याक्सलाई फकाउँदै जान्छे। र सिस्टरलाई बाटोमा कुरेर बसिरहेकी हुन्छे र उसले यहाँ म्याक्सलाई सिस्टरको कारको अगाडि धकेलिदिन्छे। सिस्टरले जसोतसो गरी म्याक्स र आफूलाई बचाउँछे र कारबाट झरेर म्याक्सलाई हेर्न जाँदा पछाडिबाट ह्यामरले हानेर सिस्टरलाई मारिदिन्छे। र म्याक्सले त्यो सबै कुरा देखिरहेकी हुन्छे र ऊ त्यो देखेर धेरै डराउँछे। इस्टरले भने रगत भएको ह्यामर ट्री हाउसमा लगेर लुकाउँछे र म्याक्सलाई कसैलाई नभन भनेर धम्की दिन्छे। र यो ट्री हाउस भने ड्यानलका लागि खेल्न ठाउँ बनाइएको हुन्छ र इस्टरले ड्यानललाई पनि बिस्तारै धम्काउँदै जान्छे। केटलाई भने शङ्का लागिरहेको हुन्छ इस्टरमा केही त खराबी छ भनेर, त्यसैले इस्टरलाई साइकियाट्रिकमा लैजान्छे र त्यहाँ पनि इस्टरले बाठी भएर डाक्टरको अगाडि उल्टै केटलाई दोष देखाइदिन्छे। र जोनले पनि त्यो कुरा सुनेर केटसँग झगडा गर्न लाग्छ र त्यही बेला अर्फानेजबाट सिस्टर अझै पनि फर्किनु भएको छैन भनेर फोन आउँछ। र त्यही राति पुलिसहरूले सिस्टरको लास फेला पार्छन् र त्यो देखेर किट र उसको हस्बेन्ड निकै डराउँछन् कि यो सब कसरी भयो भनेर। तर जोन भने इस्टरले यस्तो गर्न सक्छ भन्ने कुरा सोच्नै सक्दैन। तर केटलाई भने शङ्का लागिरहेको हुन्छ र इस्टरको बारेमा इन्भेस्टिगेसन गर्न सुरु गर्छे। नेक्स्ट डे केट किचनको काम गरिरहेकी हुन्छे र इस्टरले मम्मी तपाईको लागि सरप्राइज गिफ्ट छ भनेर त्यही व्हाइट फ्लावर दिन्छे, जुन फ्लावर केटको तेर्सो बच्चाको अस्थिबाट उम्रेको हुन्छ। र त्यो देखेर केट एकदमै रिसाउँदै इस्टरको हात समाउँछे र इस्टरले जानी जानी जोनलाई देखाउनको लागि धेरै नै दुखाए जस्तो गरेर चिच्याएर त्यहाँबाट रुमतिर भाग्छे। र केट भने त्यो फ्लावर देखेर धेरै नै रुन्छे। अनि यता इस्टर जुन हातमा केटले समातेकी हुन्छे त्यही हातलाई एउटा मेसिनमा राखेर आफ्नै हात भाँच्छे र ड्याडी ड्याडी भनेर जोनलाई देखाउँछे र सबै दोष केटमाथि लगाइदिन्छे। र जोन त्यो देखेर केटसँग रिसाउँछ र जोन केटसँग रिसाएको देखेर इस्टर निकै खुसी हुन्छे। र अर्को दिन केटको छोरा ड्यानल बहिनीसँग रुममा कुरा गर्न जान्छ र बहिनी तिमीलाई इस्टरको बारेमा केही कुरा थाहा छ भनेर सोध्छ र म्याक्सले अँ भनेर टाउको हल्लाउँछ र आफूले बनाएको चित्र देखाउँछ, जसमा इस्टरले गरेको सबै गल्तीको चित्र हुन्छ। र ड्यानललाई इस्टरको बारेमा सबै कुरा थाहा हुन्छ। उसले ट्री हाउसमा सबै प्रमाणहरू छ भन्ने थाहा हुन्छ र इस्टरले यी दुई भेनालाई यतिसम्म डराउन दिएकी हुन्छ कि दुई भेना आफ्नो बुबा आमालाई केही भन्न सकिरहेका हुन्नन्। र ड्यानलले बहिनीलाई सम्झाउँदै म ट्री हाउसमा गएर सबै प्रमाण जम्मा गर्छु र बुवा आमालाई देखाउनु पर्छ, इस्टर राम्री केटी होइन भनेर। तर यो कुरा सबै इस्टरले बाहिर बसेर सुनिरहेकी हुन्छे। र यता केट भने इस्टरको रुममा चेक गर्छे केही त भेटिन्छ कि भनेर। उसले त्यहाँ एउटा बुक देख्छे जसमा उसले एउटा इन्स्टिट्युटको नाम भेटिन्छ र उसले त्यो इन्स्टिट्युटको नाम इन्टरनेटमा रिसर्च गर्छे र उसले त्यहाँ कल गरेर सोध्छे यो अर्फानेज हो भनेर, तर सरी म्याम यो मेन्टल हस्पिटल हो भनेर भन्छ। र त्यो कुरा सुनेर केटलाई झनै शङ्का लाग्छ। फेरि नेक्स्ट सिनमा देखाउँछ कि ड्यानल ट्री हाउसतिर गइरहेको हुन्छ र उसले त्यहाँ सबै प्रमाणहरू भेटाउँछ, सिस्टरलाई मारेको ह्यामर र रगत लागेको ड्रेसहरू। तर इस्टर पछाडिबाट आएर ट्री हाउसमा आगो लगाइदिन्छे र ट्री हाउस पुरै जल्छ र जसोतसो गरेर ड्यानल झ्यालबाट बाहिर निस्कन्छ र तल खस्छ। ऊ त्यही बेहोस हुन्छ। अनि केटले घरबाट ट्री हाउस जलेको देखेर ऊ हतार हतार दौडिँदै ड्यानल भएको ठाउँमा आउँछे। तर यता इस्टरले एउटा ढुङ्गा उठाएर ड्यानललाई हान्न लागेकी हुन्छे। यति बेला ड्यानलकी बहिनी म्याक्स पछाडिबाट आएर इस्टरलाई ढकलिदिन्छे। यत्तिकैमा केट पनि त्यहाँ आइपुग्छे। उसले ड्यानललाई हस्पिटल लिएर जान्छे र त्यहाँ ड्यानलको हालत क्रिटिकल हुन्छ र केटले जोनलाई यो सबै इस्टरले नै गरेको हो भनेर सुनाउँछे। तर जोनले भने ऊ एउटा बच्ची मात्र हो, कसरी गर्न सक्छ भन्छ। तर यता इस्टर भने ड्यानललाई मार्न आइसियु भित्र जान्छे र मुख थुनेर मार्न कोसिस गर्छे, तर लक्कीली उसलाई डाक्टरहरूले बचाउँछन्। केटलाई यो टाइममा त यति धेरै रिस उठेको हुन्छ कि आएर इस्टरलाई हस्पिटलमा एक झापड हानेर भुइँमा लडाइदिन्छे र उसलाई थाहा हुन्छ कि यो सबै इस्टरले नै गरेको हो भनेर। अनि केट धेरै नै रिसाएको देखेर डाक्टरहरूले इन्जेक्सन लगाएर बेहोस बनाइदिन्छन्। त्यो राति केट हस्पिटलमा एडमिट हुन्छे। जोन, इस्टर र म्याक्स घर आउँछन् र घरमा जोनलाई धेरै नै टेन्सन भएकाले रक्सी खान थाल्छ र उसले एक बोतल रक्सी सिद्ध्याइसकेको हुन्छ र उसलाई धेरै रक्सी लागेको हुन्छ र त्यही बेला त्यहाँ इस्टर आइपुग्छे। उसले ठुलो मान्छे जस्तै ड्रेस लगाएकी हुन्छे र ओभर मेकअप गरेकी हुन्छे र सिधै जोनसँग गएर बस्छे र उसलाई सम्भोग गर्न थाल्छे र जोनले इस्टरलाई छोरी ठानेकाले उसले रिसाएर इस्टरलाई गाली गर्छ र इस्टर रिसाएर आफ्नो रुमतिर जान्छे र यता केटलाई हस्पिटलमा होस आइसकेको हुन्छ। त्यही बेला उसको मोबाइलमा फोन आउँछ।
यो मेन्टल हस्पिटलबाट हो। इस्टरको बारेमा भनिदिन्छ कि ऊ कुनै 9 वर्षकी बच्ची होइन, एउटा 33 वर्षीय महिला हो। उसलाई यस्तो किसिमको रोग लागेको हुन्छ कि जसको कारण उसको बडी ग्रोथ हुनै पाउँदैन, तर दिमाग भने एउटा ठुलो महिलाको जस्तो हुन्छ। त्यस कारणले गर्दा उसले आफ्नो यौन प्यास मेटाउनको लागि बच्चा बनेर मान्छेहरूको घरमा जान्छे र पुरुषहरूसँग यौन सम्पर्क गर्न खोज्छे। यदि मानेनन् भने सबैलाई मारिदिन्छे भन्छ। उसले धेरै हत्या गरिसकेकी हुन्छ र पहिला एडप्ट गरेको फ्यानीलाई पनि उसैले नै मारेको हो भन्छ र ऊ मेन्टली हस्पिटलको एकदमै डेन्जरस पेसेन्ट हो, तपाईहरू त्यसको नजिकै हुनुहुन्छ भने प्लिज अलि टाढा बस्नुहोला भनेर डाक्टरले फोन राख्छ। अनि केटले पुलिसलाई फोन गर्दै हतार हतार घर जान्छे र यता इस्टर भने रिसले चुर भएर रुममा भएको सामानहरू फाल्छे। अनि जोनलाई भने बच्चै त हो, कतै मैले धेरै गाली त गरेन भनेर इस्टरको रुममा गएर कुरा गर्न जान्छ र उसले रुममा सबै सामानहरू लथालिङ्ग भएर फालेकी हुन्छ। इस्टरले बनाएको नाङ्गै चित्रहरू भित्ताभरि देख्छ र ऊ त्यो देखेर छक्क पर्छ। र यता केटले जोनलाई फोन गरिरहेकी हुन्छ र जोनले फोन उठाउन नपाउँदै सबै लाइटहरू जान्छन् र पछाडिबाट इस्टरले आएर जोनलाई चक्कु हानेर मारिदिन्छे। सानो छोरी म्याक्सले माथिबाट सबै देखिरहेकी हुन्छ र ऊ दौडिँदै रुमतिर भाग्छे। यता केट घर आइपुग्छे र उसले घरमा जोनको लास भेटाउँछे। ऊ त्यो देखेर धेरै रुन्छे अनि छोरीलाई खोज्न थाल्छे र इस्टरले देखेर गोली हान्छे र केट बल्ल तल्ल गरेर बाहिर जान्छे र पछि पछि इस्टर पनि आएकी हुन्छ र फेरि त्यहाँ इस्टर र केटको फाइट पर्छ। त्यही बेला केटको छोरीले गन उठाएर सुट गर्छे। उसको निशानाले इस्टरलाई लाग्नुभन्दा पनि भुइँको फ्रिज भएको पानीमा लाग्छ अनि फ्रिज भएको आइस फुट्छ र दुवैजना त्यही पानीमा डुब्छन् र भित्र पानीमा पनि इस्टरले केटलाई हमला गरेर मार्न कोसिस गरेकी हुन्छ, तर जनतन गरेर माथि आइपुग्छे। पछाडिबाट फेरि इस्टरले केटको खुट्टा तानिरहेर आफूतिर तानेकी हुन्छ अनि केही सिप नलागेर इस्टरले पछाडिबाट चक्कु राखेर मायालु स्वरले "मम्मी, मलाई बचाउनुस् न" भन्छे, तर केटले "म तेरो मम्मी होइन" भनेर बेसरी लात्तीले हानेर त्यहीँ फालिदिन्छे। केटले आफ्नो छोरी बोकेर त्यहाँबाट जान्छे। त्यही समयमा पुलिस पनि त्यहाँ आइपुग्छन्। त्यसैमा यो मुभीको इन्डिङ हुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।